हेलो हेलो साथीहरू, आज चाहिँ हामी शङ्करबेरी जाँदैछौँ। यो चाहिँ हरियाली पार्क है। दिउँसोको 1:30 भइसकिसक्यो लगभग। हामी खाना खाइवरी जाँदैछौँ आज। खै कस्तो छ, फुल पनि फुलेको ढकमक्क देखेको थिएँ कसै कसैको भिडियो र फोटोमा चाहिँ। सागभर फुल पनि कमी भइसक्यो होला, त्यही पनि आजै जुरेको छ। के गर्नु, अस्ति अस्ति अलिक मेरो बुढोको आएको यता जङ्गलबाट आउँदै रहेछ बिस्तारै। अलिकति कामले गर्दा अलिकति भ्याएन, त्यही भएर चाहिँ आज चाहिँ हामी जाँदैछौँ। यो चाहिँ तिनकुने जङ्गल हो होइन। अब यो पुरै जङ्गल कटेर तल निस्केपछि जानुपर्छ। ठ्याक्कै लोकेसन चाहिँ थाहा भएन, किनभने यतापट्टि प्रेमताल सेकुवा खाने ठाउँ थाहा छ, अनि पल्लोपट्टि एउटा खै के पार्क छ त्यो पनि थाहा छ, त्यही बाटो चाहिँ भनेर थाहा छ। अब थाहा हेर्दै सोध्दै जानुपर्ने छ। हामी जङ्गल कटेर तल गाउँ प्रवेश गरिसक्यौँ, शङ्करबेरी जाँदैछौँ होइन। अब कहाँ छ त्यो भन्ने ठाउँ पनि थाहा छैन, हुन त यतैतिर छ। अब अरूको फोटो र भिडियो हेऱ्यो, गुटुङ टुङ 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 हिँड्यो। यो त यो पहिला हामी ओइ मुन्ना उतापट्टिबाट के त पल्लो जङ्गलबाट झऱ्यौँ नि।
ए
यही बाटो त भित्रभित्र सोध्दै सोध्दै आएको, फेरि त्यतिखेर चाहिँ त्यो सेकुवा खाने ठाउँमा चाहिँ क्या उताबाट आउँदा चाहिँ शङ्करबेरी नजिक पर्छ होला क्या।
यता हामी त रेलवे कि कहाँबाट आयौँ नि त।
यताबाट। ल हामी सोध्दै खोज्दै गाउँ डुल्दै, यता त मकै पाकिराखेको छ होइन। अनि त्यसपछि धान पनि दुई बाली हुँदो रहेछ होइन। अब यो धान चाहिँ असार पाक्छ होला, अनि त्यसपछि फेरि मङ्सिरे धान लाउँछ। कस्तो मजाले यहाँ धान पाक्नु सुरु भइराखेको छ। के धान है, मसिनो नि, सानो सानो बोटमा कति मजाले है बाला लागेको क्या, झुप झुप भएर।
यो डाँडीबाट चाहिँ त्यस्तो
सानो सानो छ नि त यो बोट पनि, कोही त यत्रो यत्रो हुन्छ नि त हौसेर हामी मान्छे जत्रै। अब कता जानु पर्यो हामी? शङ्करबेरी कता कुन ठाउँमा हो?
त्यस्तो पिङ जस्तो केही पनि रहेछ त्यो त, यतै होला हौ।
अझै यता होला हौ, अलिक पर होला, ऊ त्यो पर पार्कहरू छ नि त्यतै होला ऊ माथि। गाडी कहाँसम्म जान्छ भनेर फेरि कसलाई सोध्नु।
कस्तो बोट एउटै।
हौ, ऊ त्यो पर झन्डै झन्डा छ,
त्यो त होइन होला हौ, उतै होला।
ऊ त्यो पर हेर त मान्छे त्यता चाहिँ ए यता ऊ मेन गेट यता रहेछ। ल आयौँ हामी उताबाट, यहाँ घुम्दै फिर्दै सोध्दै। हुन त यो बाटो हिँडिरहेको, तर यो भित्र चाहिँ बसेर हिँड्ने बानी नभएर चाहिँ क्या।
भिड त छैन।
टिकट काउन्टर, टिकट ल्याउनु दिएन हौ पहिला दाइलाई। टिकट काउन्टर, टिकट त काट्नु पऱ्यो नि त।
ए हामी त छिर्यौँ पो।
त्यही त ऊ झन्डै झन्डा रहेछ, पिङसिङ पनि रहेछ त्यहाँ। मेला पनि लाग्थ्यो कि क्या हो?
होला नि, लाग्छ होला र त अनि।
मेला पनि लाग्छ। शङ्करबेरीमा पनि ताल पनि रहेछ, तालको पर पनि बस्ने ठाउँहरू छ। अनि यहाँ के लेखेको रहेछ भने फुल टिप्न मनाइ छ अरे। यति माथिको अग्लो फुल भेट्न पनि गाह्रै होला नि त हौ, ती सजिलै त कसरी टिप्छन् त हौ होइन। यहाँदेखि लिएर यहाँनिर अलिक बाक्लो झम्म फुलेको भए हुन्थ्यो होला, फुलेर पनि झरिसकेको होला। ऊ त्यो पल्लो बोटमा रहेछ अलिकति। ल सबै फुलेर सकिसकेको छ। हामी चाहिँ यो पारीबाट फोटो खिचेर अनि यहाँ वारी आएको। यता पनि खाजा नास्ताहरू बेच्नु हुँदो रहेछ, रोटी चप प्याजी चटपटे जाँड रक्सी सरुवा। अनि यता पनि छ, यता पनि उखुको जुसहरू होइन। यो पनि ताल रहेछ। शङ्करबेरी भनेको चाहिँ ठाउँको नाम। यो दुईटा सिरिजको फुल फुलेको रहेछ। यति फुलले चाहिँ यहाँको ठाउँ एकदम भाइरल भएको छ होइन। यो चाहिँ पिङ्क र व्हाइट कलरको फुल फुलेको छ, पारी र वारी छ, यति नै हो। अब यो माथि फुल छ नि, मुनि चाहिँ पत्ताले केही देख्दैनौँ। ल यहाँ काठको पुल, फोटो भिडियो खिचौँ हामी। ताल, यहाँ तालमा पनि त्यो डुङ्गाहरू चलाउँछ होला, नाउहरू। अलिकति यता जान्छु ल, यतासम्म जाउँ त। यहाँसम्म फोटो भिडियो खिच्दै खिच्दै आएको छौँ होइन। यतातिर चाहिँ यसै यो सिमसारहरू हो के, सबै पानी जमिने तालहरू हो।
यति दुई चारवटा फुलको शिरीषको फुल खिच्नको लागि भनेर चाहिँ हामी यहाँसम्म आएको छौँ। म त यी टोपी बुके पनि बोकेर आएको छु नि फोटो खिच्नलाई।
ल
अमिलो खानै मिल्दैन।
यता हौ।
दुख्छ नि अनि दुख्नेलाई पो थाहा हुन्छ। ल, हामी चाहिँ शङ्खलबेरी घुमेर आइसक्यौँ। अनि यहाँ प्रेमतालमा सेकुवा खानु बसेका छौँ। हामी तिनजना छौँ। 1 किलो सेकुवा अनि एक ठाउँ चटपटे अनि स्प्राइट र पानी खाएर चाहिँ अनि हामी घर जाने। ल, हाम्रो सेकुवा आयो, 1 केजी सेकुवा खानेछौँ तिनजना, मुन्नी, बुढो अनि म होइन। चटपटे मागेको खाइसक्यौँ एक प्लेट होइन। फाल्टै भुजा पो माग्नुपर्छ कि क्या हो मुन्नी?
किन?
खायौँ। सिलवाला कपालको त हेर्दा त खमखम लाग्ने दामी छ नि। मेसिनको भित्र भित्र गरेर पकाउँछ। बिहान घरमा पनि मासु भात सागै खाएर हिँडेको, के गर्नु, जति खाए पनि मासुले नाक लाग्दैन। बुढा टिभीमा मोबाइलमा आएर न हौ, कपिराइट आउँछ, त्यसो नगर न हौ। हावा हावा बोलिरहन्छ क्या त्यो दाजु, लोकल र ब्रोइलर पनि चिन्दैन के।
अन्त कान्छाले चाहिँ ब्रोइलर पो भन्नुभयो त दाइले।
अँ भन्न भन्न। ए अँ, म त सुतिरहेको थिएँ कि थाहा थिएन नि त उसले। अनि कान्छाले मासु ल्याएर माथि राख्दैछ, कहाँ राखेको छ हेर है भन्यो नि त। अनि भरे त मैले भनेको होइन घरकै लोकल हो बा, कति भइसक्यो त्यो त पालेको, मासु खाएपछि थाहा हुँदैन क्या भने।
2 वर्ष भइसक्यो नि। त्यसको झन् बाउ त झन् कति 3 वर्ष भइसक्यो होला या।
अनि वर्षालाई वर्षा हिजो बिहान खाएन नि त, बेलुका खायो कि म पनि कति चाम्रो रहेछ, लोकल चाम्रो त हुन्छ नि, मलाई ब्रोइलर फ्याच फ्याच खाने बानी भएको। हामीलाई त बिहान बेलुकै पुग्यो हिजो। हिजो बिहान पनि ढेँडोसँग खायौँ, अनि बेलुका पनि ढेँडोसँग खाएँ म त।
मजाले पकायो, चाम्रो हुन्छ भनेर त।
छाला चपाउनु सकिनँ हौ चाम्रो। यो छाला चपाउनु सकिनँ मैले, चाम्रो भयो।
झन्डै 3 केजी थियो, मजाको भएको रहेछ।
यस्तो यो छाला पटपट्टि फुटेको हुन्छ नि यस्तो।
छाला त च्याकच्याक छ हौ आज त।
अँ त्यो माथि चाहिँ हुन्छ नि नाम्चेमा के त थुम्कीमा त कस्तो छाला पट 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 फुटाएको हुन्छ नि, त्यो बब्बाल लाग्छ।
मिठो फेरि बोसै भएको मिठो थियो तर।
मिठो छ मासु त, मासु त स्वादिलो छ। यो छाला चाहिँ अलिक यस्तो चाहिँ पटपट्टि भएन।